यहाँ हाम्रो यहाँ छ भाइहरू चाहिँ, भाइहरू यहाँ सुरज, हाम्रो भाइ राज यहाँनिर, यहाँ हाम्रो भाइ तारा। ए हेलो हेलो गाइस, मेरो युट्युबमा सब्सक्राइब गरिदिनु होला। छजना छ ए हो, छजना छ सब्सक्राइब न।
हो मेरो
ओ यहाँ हाम्रो साइला भाइ,
उयो लिएको छ
के के भाइ, सुरज भाइ,
मेनलाई त फेरि मसेट छिर्ला नि।
के अरे
ए होइन, अहिले लगाउनु यहाँ मस्टर्ड स्प्रे छ कि अहिले त्यो स्वाट्र हानेर चाहिँ फेरि लगाइदिनु छ, मस्टर्ड भित्रै बस्छ।
स्प्रे लगाएर के भयो भाइ, त्यो फेरि भएन? ए
लाइट छ होला, ऊ सुभाष भाइलाई सोध्नु छ, लिएको छ तार।
लाइट ऊ छ, बल्ब
ए वेयर त छैन होला नि त, फेरि होल्डर छैन होला नि त नि।
के चाहिँ त्यो होल्डर छैन नि,
ए त्यसो भने त म वालमार्ट पुगेर आउनु पर्छ।
होल्डर त
होइन, वालमार्ट त 11 बजी
10 बजी 11 बजी गइहाल्छ।
11 बजी क्लोज हुन्छ कि। त्यो क्या उयो बल मात्रै रहेछ नि त, तारसँगको होल्डर क्या होल्डर।
त्यो भन्दा त भाइ ल्याम्पै ठिक हुन्छ नि, ब्याट्री एउटा त्यो तार जोड्यो कतै अरू बेला पनि जोड्दाखेरि सजिलो हुन्छ नि। यहाँ भाइ हाम्रो के के भाइको छोरो कान्छो हो भाइ, के हो नाम भनिदेऊ न प्लिज। रोहन के हो? रोहन थुलुङ हो। ए हेलो सिस्टर, के हो भन्नु त नाम एकताल, के हो नाम भन्नु त? सोफिया के हो? सोफिया राई। कसको छोरी हो भन्दा मोतीको छोरी होइन? यस सुरजको छोरी उहाँ चाहिँ। ठिक छ ल, अहिले यता हो योतिर खेल्नुको लागि। ल ल ल ल, उहाँ खेल्नुको लागि अहिले रेडी। यता क्याबिन एउटा छ, यहाँ बच्चाहरू खेलिरहेछ सबै यहाँ रहेछ। यहाँ हाम्रो सन्त भाइ, हेलो ब्लक, हाम्रो थुलुङ परिवार। यहाँ हाम्रो भाइहरू सबै, यहाँ तारा भाइ, हाम्रो विशाल भाइ चाहिँ आएन रहेछ कामले गर्दा, विशेष कामले गर्दा किनभने उहाँ बुवाले के भन्नुहुँदैछ? ए अँ नखाने त, म पर्क खाने पर्क। यहाँनिर सबै, यहाँ उहाँ छेउमा कान्छी बुहारी, यहाँ अमिका बुहारी, यहाँ हाम्रो जेठी बुहारी, राजीव भाइको मिसेस उहाँ, वहाँनिर सुरज भाइको मिसेस उहाँ, उहाँ अशोक भाइ। ओहो कस्तो रमाइलो हुँदो रहेछ है यसरी भेटघाट हुँदा पनि, एक मजाको हुँदो रहेछ त। यहाँ खाने हो, यहाँ ब्रिङ here. उहाँ हाम्रो दाजु साइला, यहाँ भाउजू सुभाष। पार्कको विशेषता भनेको यो एउटा प्लेग्राउन्ड मात्रै रहेछ। अब आफ्नो साथीभाइलाई पनि यो पार्कको बारेमा रेकमेन्ड कसरी गर्नु, उहाँहरू पनि पछाडि आएर फेरि यस्तो रहेछ उसले रेकमेन्ड गरेको थियो भनेर आफूलाई दोष आउने सम्भावना छ यो पार्कमा चाहिँ। त्यो भएर म चाहिँ खासै यसमा रेकमेन्ड गर्न चाहन्न। यति भन्दै आजको यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you very much for watching.